Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिडिया बुजुर्गको हातमा रहेको बताएका छन्। शनिबार बालुवाटारमा आयोजित नेकपा निकट पत्रकारको संस्था प्रेस संगठन नेपालको राष्ट्रिय भेला तथा शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले जनताका पक्षधर मिडियाको भूमिका आवश्यक भएको समेत बताएका छन्। मिडिया बुजुर्गको हातमा छ, प्रचण्डले भने, यसप्रति सजग हुनुपर्छ। प्रचण्डले बुजुर्गको हातमा रहेको मिडियाबाट सचेत हुँदै राष्ट्रिय एकता र समृद्धिको लागि जनमत तयार गर्ने काम गर्न सञ्चारकर्मीहरूलाई आग्रह पनि गरेका छन्। परिवर्तनलाई उल्टाउन प्रयास भइरहेको आरोप लगाउँदै प्रचण्डले त्यो कुनै हालतमा सफल हुन नसक्ने बताएका छन्। अहिलेको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिवेशमा जनमत निर्माण मुख्य विषय भएको छ। उनले भने, त्यसमा पनि इन्टरनेट र डिजिटलाइजेसन मुख्य रूपमा काम गरेको छ। त्यसका लागि जनताका पक्षधर सञ्चार माध्यमहरूले भूमिका महत्त्वपूर्ण रहन्छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकताका क्रममा गरिएको प्रतिबद्धता अनुसार नै नेकपा र सरकारले काम गरिरहेको अध्यक्ष प्रचण्डको भनाइ छ। पार्टी एकताका लागि हामीले जे भनेका थियौँ त्यही गरेका छौँ। 5 वर्षको लागि सरकार दिन्छौँ भनेका थियौँ। उनले भने, त्यो हामीले दिएका छौँ। 5 वर्षको लागि बनेको सरकारले इमान्दारीका साथ काम गरिरहेको छ, उनले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले विचारमा एकरूपता भए मात्र एकीकृत पार्टीको उद्देश्य प्राप्त हुने पनि उल्लेख गरेका छन्। इतिहास र वर्तमानमा क्रान्तिका लागि जनमत निर्माण गर्ने काम सचेत व्यक्तिबाट नै भएको छ, उनले भनेका छन्। नेतृत्वले सही समयमा सही निर्णय गर्दा ठुल्ठुला परिवर्तन भएका छन्। उनले परिवर्तनको रक्षा गर्न सबै एक हुनुपर्नेमा पनि जोड दिएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई पछाडि पार्न असाधारण प्रयास भइरहेको बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट पत्रकारको प्रेस संगठनले गरेको सञ्चारकर्मीसँगको प्रधानमन्त्री कार्यक्रममा बोल्दै ओलीले यस्तो आरोप लगाएका हुन्। सँगै उनले अन्तर्वस्तु नबुझी भ्रम फैलाउने प्रयास भइरहेको समेत आरोप लगाएका हुन्। साधन स्रोत भएकाले अहिले अन्तर्वस्तु नबुझी भ्रम फैलाउने निकै कोसिस गरिरहेका छन्, प्रधानमन्त्री ओलीले भने, मुलुकलाई पछाडि पार्ने असाधारण कोसिस भइरहेको छ। प्रधानमन्त्री ओलीले गोकर्ण रिसोर्टको जग्गा यति समूहलाई लिजमा दिने निर्णयको बचाउ गर्दै यस्तो बताएका हुन्। उनले विगतमा हचुवामा दिएको जमिन अहिले मापदण्ड बनाएर दिएको पनि दावी गरेका हुन्। सरकारले गोकर्ण स्थित गोकर्ण फरेस्ट रिसोर्ट 3971 रोपनी 3 पैसा 3 दाम मध्ये 2971 रोपनी 6 आना 3 पैसा 1 दाम एलएस सुभिर ब्रदर्स नेपाल प्रणाली र यति होल्डिङ्सलाई प्रणालीलाई 30 वर्षका लागि लिजमा दिएको छ। गत मङ्सिर 23 को मन्त्रिपरिषद बैठकको निर्णयले पुरानो लिज अवधि सकिन 15 अगस्त 2025 देखि 25 वर्ष नयाँ लिज रकम कायम हुने गरी अवधि थप गरेको हो। रिसोर्टलाई लिज अवधि थप गर्ने निर्णय कानुन बमोजिम भएको नेपाल ट्रस्टको दावी छ। ट्रस्टले शुक्रबार पत्रकार सम्मेलन गरेर यस्तो दावी गरेको हो। ट्रस्टका कार्यकारी सचिव गजेन्द्र बहादुर ठाकुरले कानुन अनुसार नै लिज अवधि थप गरिएको बताएका हुन्। ट्रस्ट सञ्चालक समितिको सिफारिसमा मन्त्रिपरिषद बैठकले लिज अवधि सकिनुभन्दा 5 वर्ष 8 महिना अघि लिज अवधि थप गरेको हो। गत कार्तिक 26 गते बसेको सञ्चालक समिति बैठकले लिज अवधि थप गर्न प्रस्ताव पेश गरेको थियो। एलएम सुवीर ब्रदर्सले 29 करोड रकम लगानी गरी 48वटा शयन कक्ष र 400 अट्ने कन्फरेन्स हल बनाउने, आवश्यक मर्मत सम्भार गर्ने गरी पुनः 30 वर्षको म्याद थप गर्न वैशाख 10 को निवेदन दिएको थियो। 92 करोड लगानी गर्ने गरी थप 1200 रोपनी जग्गा समेत माग गरेको थियो। तर 29 करोडको प्रस्तावमा कारबाही अगाडि बढाइएको ट्रस्टका सचिव ठाकुरले बताएका छन्।